भिडियो गर्नु न। Good morning, good morning everyone from Akase Falelung गाउँपालिका आकाशेबाट होइन। हिजो हामी बेलुका राति लगभग करिब 7-8 बजे चाहिँ यहाँ आइपुगेका थियौँ। बिहान लगभग 12 बजेतिर चाहिँ हामी तल झापाबाट हिँडेका थियौँ, इटाभट्टाबाट। अनि लगभग 7-8 बजे घुम्दै घुम्दै राँकेमा हाम्रो के अरे उनको स्वेटरको के अरे त्यो हाम्रो काफ्ले भाइको, काफ्ले दाईको घर हेर्दै हेर्दै हामी लगभग 7-8 बजे यो आकाशे भन्ने ठाउँमा यो सेवारो होटलमा आएर बास बस्यौँ। So this is beautiful Sewaro hotel. तपाईँहरू पनि यदि यता आउँदै हुनुहुन्छ भने यहाँ अवश्य बस्नु होला। आजको हाम्रो भ्लग, आजको हाम्रो यात्रा भनेको चाहिँ फालेलुङको चार राते भन्ने ठाउँमा। चार राते भनेको पनि तपाईँको उनको स्वेटर सुट भएको ठाउँ नै हो। अब हामी यहाँनिर यतापट्टिबाट लगभग यो रुटबाट आएको हो भने अब हामी यतातर्फ जाँदैछौँ। यतातर्फ पनि अगाडि चिमालहरू फुलिरहेको छ सेतो सेतो, भने अगाडि गुराँसहरू पनि देखिनेछ। Let's see, अब हामी चिया सिया खाएर अगाडि बढ्छौँ, कति बेला पुगिन्छ। आज चाहिँ हाम्रो प्रोभाब्ली हामी यहाँबाट पाराङबुङ कि समथिङ के ठाउँको नाम हुँदै 30-40 किलोमिटरको डिस्टेन्स कभर गर्दै चाहिँ हामी आज चार राते गएर बस्ने हाम्रो सोच छ। ओके, let's see कहाँसम्म पुगिन्छ।
यहाँ माथि गुम्बा छ, लामा गुम्बा। कोहीले देखायो कि बोर्ड हेरेर जानुभयो त?
कहाँ?
यहाँ पर बोर्ड देख्यो, कसले देखायो?
यो? ऊ यो बोर्ड हेरेर नि हो।
ए, बोर्ड पनि भुइँमा भएछ त, साह्रो देख्दैछैन पो त मान्छेले। अलिक साह्रो होचो भएछ नि।
ए।
कोही त दुःख पाउँछ नि, पर गएर यता फर्केर घुमिआउँछ। यो यहाँ छिर्दा छिर्छ पो।
होइन, हामी पनि लगभग कटिसकेका थियौँ।
ए अँ।
अलिक फेरि फर्केर अनि यता छिरेको।
ए अँ, तर छिर्नु त यहाँ पनि छिर्छ यसो आउँदा पनि।
यता ल बाइक त जाँदैन होला नि?
जाँदैन हौ, बाइक त जाँदैन होला। जगे त जान्छ होला नि। भोटहरू कस्तो हुँदैछ हाम्रो झापातिर?
नयाँ लहरले छोप्यो नि।
ए अँ।
ड्यामका ड्याम।
लग्यो।
अँ, लग्यो। नयाँहरूले सोत्तर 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 बनाएको छ।
ए, कुन पार्टीले चाहिँ बेसी लग्यो? घन्टी। घन्टीले।
घन्टी।
पाँचवटै पाँचवटा क्षेत्र छ। पाँचवटै क्षेत्रमा घन्टी।
जित्छ नै होला त्यसो भए।
लगभग जित्दै
दुई तिहाईको सरकार पो बनाउला जस्तो त फेरि। माओवादीले बनाएको थियो होइन पहिले, त्यस पछाडि त दुई तिहाईको सरकार थिएन नि त होइन, अब चाहिँ माओवादीले बनाउला जस्तो छ।
अँ थिएन।
यता चाहिँ के गर्छ?
खै यता त कोही गर्दैछ सुनिँदैन पनि।
हजुरहरू पनि भोट त लगाउनु भयो।
लायो नि, लगाइसकेको नि एकै दिन हो नि।
तपाईँहरूको चाहिँ कहाँ छ हो त्यो मन्दिर?
हाम्रो त तल परौँ नि, तल चौक।
यहाँ पाँच थरमा त एउटै मात्रै हो नि क्षेत्र,
पाँच थर मात्रै।
पुरै जिल्ला एउटै मात्रै।
नेपाली खै के हुने कसो
यो ठाउँदेखि चाहिँ को उठेको छ?
उठ्दा त खै कुन उठेको थियो, तिनीहरूलाई त के भन्थ्यो।
त्यो ताराबाट अघि हर्क खोइ के भन्ने त टालिरहेको थियो त होइन?
बाँसुरी हर्क साङ्चन।
होइन हौ, ताराबाट उयो हो, हर्क बहादुर खोइ के लेखेको थियो त्यो अघि।
ए
माटोबाट त को छ अरे यहाँनिर? को उठ्यो माटोबाट?
उठेको छ।
आन्टीले भन्नुहुँदै थियो माटोलाई दियो भनेर त्यहाँ होमस्टेको आन्टीले।
यो पनि फालेलुङ गाउँपालिकै पर्छ है।
ठुलो रहेछ नि भालेलुङ।
ठुलो रहेछ नि त त्यो। आकाशे आउनुभन्दा अगाडिदेखि नै सुरु भएको। अब यो अनि उता चार राते सबै फालेलुङ गाउँपालिका।
सन्दकपुर पनि ठुलो छ नि सर।
ठुलो छ नि।
तलपुरहरू सबै रोङ होइन सर?
रोङ पनि ठुलो पो छ त त्यो।
कत्रो ठुलो रहेछ
यतापट्टि त्यो के अरे त्यो उयो छ नि, उयो पनि कट्दो रहेछ क्या सर, त्यो मन्दिर छ नि के पो अरे पाथिभरा, त्यो कटेर पनि त्यो पल्लो डाँडातिर पनि जाँदो रहेछ क्या रोङ।
पाहाडतिर चाहिँ धेरै अघि
कति बज्यो? लगभग 11 बजेछ। हामी आकाशेबाट लगभग 8 बजी कि 7 बजी पनि हिँड्यौँ?
8 बजी।
8 बजी भनेपछि 9, 10, 11। आकाशेबाट लगभग 8 बजे हिँड्यौँ भने पछाडि 3 घन्टा, 3 घन्टामा लगभग हामीले 30-40 किलोमिटर चाहिँ ट्राभल गऱ्यौँ होला होइन। 30-40 किलोमिटरमा ट्राभल गरेर अहिले चाहिँ हामी ठ्याक्कै भैँसे भन्ने ठाउँमा छौँ र हामी यहाँ बसेको भनेको चाहिँ भैँसे होमस्टे। धुम्म धुम्म भएर त्यस्तो मजाको भ्यू चाहिँ देखिएको छैन, तर मौसम चिसो चिसै छ। सेतो सेतो चिमालको फुलहरू फुलिरहेछ, बाटोमा रङ्गी बिरङ्गी रातो गुराँसहरू फुलिरहेको थियो। बाटो हल्का अप्ठ्यारो भए पनि मलाई चाहिँ एडभेन्चरस नै लाग्यो। निशान सरलाई चाहिँ कस्तो लाग्यो नि? कस्तो लाग्यो निशान सर?
एडभेन्चरस नै थियो सर मेरो लागि।
बर्दे सर कस्तो थियो?
हजुर, एकदमै मजा।
एकदम कठिन रोड है।
मजा आयो होइन? एकछिन मोबाइल हराएर एकछिन टेन्सन भयो होइन? ठिक छ, अब हामी यो ठाउँमा खानासाना खाएर हामी अघि बढ्नेछौँ। चार राते यहाँबाट अलिकति तल लेक सानो पोखरी पनि रहेछ, माथि गुम्बा छ भने अगाडि लगभग 6-7 किलोमिटर अगाडि, 6-7 होइन 10 किलोमिटर अगाडि चाहिँ उता अगाडि चाहिँ चार राते पुगिन्छ।
पनि आउनुभयो।
आज हाम्रो लक्ष्य भनेको चाहिँ चार रातेमा बस्ने हो अनि भ्यू हेरेर भोलि सन्दकपुर माइपोखरी हुँदै घर जाने हो। Let's see.
जस्तै योभन्दा अलिक अप्ठ्यारो।
मैले चाहिँ एउटा नयाँ टोपी भेटेँ साथी हो।
अरे
चोयाको काम।
तातो तातो मिठो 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 खाने अब
आफ्नै करिसा बारीमा फलेको
होइन भन्दैछ, तातो तातो मिठो मिठो होइन।
मिठो मिठो मिठो।
ठिक छ।
यहाँदेखि 2x video होइन ल। हजुर।
यो चाहिँ ठ्याक्कै झन्डा पोखरी, झन्डाको आकारमा भएको पोखरी भएर झन्डा पोखरी नामाकरण भएको छ। लगभग लगभग हामी चार रातेको नजिक नजिक आइपुगिसक्यौँ। हुस्से लागेको छ, खासै भ्यू देखिएको छैन। आमा बब्बाल उडो हो फेरि अब त्यहाँबाट यार। ऊ पर काफ्ले भाइ बेहोस भएको गोठ देखाउँ है भनेको त झप्पै छोपिएर मरो हो। ठिकै छ। झन्डा पोखरी।
यस।
ओ my God, यस्तो यहाँ त यार पानी झर्दा झर्दै पुरै जम्या रहेछ क्या। आमा, this is it. आमामामा कस्तो बवाल यार। सो फाइनल्ली बिहान 8 बजीदेखि हिँडेको, अहिले कति बजेछ? 3, लगभग 3 बज्न आँट्यो भने चाहिँ 9 10 11 12 4 5, लगभग 7 घन्टाको यात्रापछि र 2 दिनको झापाबाट 2 दिनको यात्रा पछाडि फाइनली हामी चार राते भन्ने ठाउँमा आइपुगेका छौँ। चिसो छ, यति चिसो छ, यति चिसो छ कि झर्नाको पानी जमेको छ होइन। यो बादल जुन छ, यो हावा जुन छ, यो चाहिँ यति चिसो भएर चाहिँ होइन, यो शीत भएर झरिरहेछ क्या, यहाँ यसो झरिरहेछ, चिसो चिसो मौसम छ होइन, हातै ठिर्याउला जस्तो भइरहेको छ। अनि त्यस पछाडि यहाँ पछाडि जुन घर देखिराख्नु भएको छ, यो चाहिँ चार रातेको एकदम स्पेसल होमस्टे, जुन भिडियोमा फोटोमा देखिन्छ त्यो स्पेसल होमस्टे। भ्यू यो पल्लो डाँडाबाट चाहिँ सायद अलिक राम्रो भ्यू देखिन्छ होला, तर आज हुस्से लागेर खासै भ्यू देखिएको छैन। तर पनि ठाउँ चाहिँ एकदम रमाइलो छ, एकदम रमाइलो, एकदम हुन्छ नि चिसो, अलिकति डिफ्रेन्ट ल्यान्डस्केप। यसो विचार गर्छु यहाँ रुखहरूको चाहिँ प्रायः रुखहरूको चाहिँ कुनैको टुप्पो छैन क्या। के भएको यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, जानकारी पायौँ भने म जानकारी पक्का पनि फेरि कन्भे गर्ने नै छु। तलबाट बादलहरू फेरि माथि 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 डाँडा ढाक्दैछ, दामी छ। सो फर्दर जानकारी म दिने नै छु। सायद यहाँ होमस्टेमा बसेर हामी 4 राति होमस्टेमा बसेर हामी भोलि सन्दकपुर हुँदै माईपोखरी हुँदै घर लाग्नेछौँ। See, keep watching, enjoy the video.
यहाँ घर बनायो यार।
यो जग्गामा त किन्नु पनि पर्दैन होला हौ।
अहिलेसम्म चाहिँ लागेको छैन होला, अब
बिस्तारै अब पपुलेसन बढ्दै गयो भने होइन,
बढ्दै गएपछि नम्बरी हुँदै जान्छ।
बालेनको सरकार आएपछि त तपाईँको घरको नक्सा
मसँग हुनुपर्छ कि तपाईँसँग हुनुपर्छ भनेर चाहिँ थर्कायो भने चाहिँ अनि बर्बाद।
हो कि?
बोल्दैन बोल्दैन बोलेर फेरि रिसाउँछ बालेन। कति भइसक्यो।
बलुन बलुन
त्यससम्म त अलिक हुँदैन रहेछ है सर। टोच्न
माथि जानु हुने अरे?
3 एक्ससम्म मात्रै रहेछ नि। तपाईँ पनि जानु सर।
म पनि जानु? तपाईँ
अहिले लिन आउनुहुन्छ होला नि त सरले।
हो र? त्यही फेरि भिडियो गरिदिनु नि।
गुड मर्निङ। आज तेस्रो दिन। आज बिहानै लगभग 7 बजेपछि 4 रातेको याक लजबाट चेकआउट गरिसके पछाडि हामी लगभग सन्दकपुरतिर 2 किलोमिटर जति यात्रा गरिसके पछाडि चौरी गाई चर्दै गरेको देख्न पाइएको छ होइन। अब अरू मौसममा त्योभन्दा धेरै चौरी गाईहरू देख्न पाइन्छ भने त्यो चाहिँ एटलिस्ट देख्न पाइयो।
चिसो खानु। ल है, हाम्रो यति धेरै सङ्घर्षपूर्ण यात्रा छ है।
गइन्छ होला पर्दैछ अब त।
हजुर,
अरू मोबाइल गोजीमा राखौँ।
बिस्तारै है निशान सर, बिस्तारै बिस्तारै।
हजुर।
मालिक कहाँ छ? माथि छ? को छ माथि अहिले?
आपा यहाँ नु, यही भित्र फोन पनि छ, यही भित्र हालिदिन्छु है। 5000 छ।
खाली रहेछ।
चाबी, गाडीको चाबी कहाँ छ त हौ?